लास्टो लास्टो फ्याफुल्ला, लास्टो टसिदले नमस्ते नमस्ते, हार्दिक स्वागत, हार्दिक हार्दिक स्वागत छ तपाईहरूलाई मेरो सोनम बालको युट्युब च्यानलमा। म आज नेपालको ललितपुर जिल्लाको चाहिँ टिका भैरव, जस्तै टिका भैरव भएर यता लेले भारदेउको डाँडामा चाहिँ नि घुम्दै त्यहाँदेखि यता आएर चाहिँ नि एउटा खोर भन्ज्याङ भन्ने इलाकामा, खोर भन्ज्याङ भन्ने डाँडामा आइपुगिरहेको छु र त्यो ठाउँबाट चाहिँ नि यता हाम्रो ललितपुर जिल्लाको कोन्जेसोम गाउँपालिका खोर भन्ज्याङ भन्ने ठाउँमा कोन्जेसोम डाँडालाई यहाँबाट सिधा हेर्दाखेरि कोन्जेसोम डाँडा देखिन्छ। कोन्जेसोमको बस्ती भगवान, तिनवटा भगवान छैकु, लुङ्कु, टुल्कु, त्रिरत्नको चाहिँ मूर्ति, स्वयम्भूनाथको चाहिँ नि स्वयम्भूमा जे जस्तो छ यहाँ पनि त्यही बनाइराखिएको छ। कोन्जेसोम गाउँपालिका मा चाहिँ त्यहाँ चाहिँ ठुलो बस्ती बसोबास भइरहेको छ र होइन भगवानको प्रतिमा हेर्न चाहनुहुन्छ ललितपुर जिल्लाको, ल हेर्नुहोस्, म यहाँ देखाउँदै चाहन्छु है हजुरलाई। ल हेर्नुहोस्, ए ल हेर्नुहोस्, यो चाहिँ गोदावरीबाट अलिकति यता काभ्रे साइड पूर्व साइडपट्टि पर्न गएको छ। यो चाहिँ कोन्जेसोम डाँडा भनेर देख्न सकिन्छ र ललितपुर जिल्ला। त्यो ठाउँमा तपाईँहरू पनि आउनुहोस्, भगवानको दर्शन गर्नुहोस्, तपाईँहरू पनि घुम्नुहोस्। म त आएर घुमेँ र यो ठाउँमा घुमेर मनोरञ्जन, मनको इच्छा पुरा नभएको छ भने त्यो ठाउँमा आएर भगवान्सँग चाहिँ नि पूजा, जप, ध्यान, सिद्धि साधना गर्न सक्नुहुन्छ। कोन्जेसोम मन्दिर ल हेर्नुहोस्, हेर्नुहोस् है, गोदावरीबाट पछाडि पर्न सक्छ है यो चाहिँ, यसरी हेर्नु होला। ल हेर्नुहोस्। अनि त्यस्तै गरेर यो गाउँठाउँमा पनि हरेक आलु मिठो सागसब्जीहरू, हरियाली बसन्तहरू सबै नै एकदम मिठो चिसो हावाले भेटिएको ठाउँमा यहाँ बकुलाहरू पनि खेती गरिराखेको छ। ल हेर्नुहोस्, यहाँ बकुलाहरू रोपिराखेको छ, भर्खर फल्ने बेला हुँदैछ। ल हेर्नुहोस्, र यसै गरेर यो जङ्गलमा एकदम बहुमूल्य औषधिहरू जस्तै पाखनबेतहरू, ठुलो औषधिहरू, सतुवाहरू, सतुवा 1 केजीको 10,000 पर्न सक्छ, यो जङ्गलैभरि पाउन सक्छ। त्यस कारणले यो जङ्गलमा चाहिँ धेरै नै धेरै जडीबुटी भएको जङ्गल यसलाई मान्यता दिएको छ। यसलाई चाहिँ तामाङ भाषामा चाहिँ माबार्ला भनेर भन्न सक्छ। नेपाली भाषामा चाहिँ यो गोदावरीबाट नै सुरुवात भएको जङ्गल हो भनेर चिन्न सकिन्छ। अनि यो जङ्गलमा चाहिँ जस्तै पाखनबेत, ठुलो औषधि, सतुवा, मधु, अनि जस्तै अब विभिन्न थरी थरीको औषधिहरू यहाँ पाउन सकिन्छ। यसै गरेर तपाईँ हामी हावापानी रसिलो भएको ठाउँमा कहिलेकाहीँ घुम्ने बानी गर्नुपर्छ। त्यसै कारणले हजुरहरूलाई चाहिँ स्वागत छ।